यसलाई खेदाइहालौँ त।
पक्र्ने मान्छे म
तपाईँ हो।
दर्शकबिन नमस्कार। अहिले हामी मोरङको मिक्लाजुङ 2 तिल्केनीमा आइसकेका छौँ। यहाँका स्थानीय दाइले किङ कोब्रा सर्प छ, यहाँका स्थानीय मानिसहरूले मार्न आँटेको छ। घरदेखि 10 मिटर टाढाको खोलाको डिलमा सर्प खाँदै गरेको अवस्थामा देखेपछि यहाँका मानिसहरू डराएपछि त्रसित भएपछि चाहिँ यसलाई मार्न आँटेको छ, तपाईँहरू आएर उद्धार गरिदिनु पर्यो भनेपछि चाहिँ हामी उद्धार गर्नको लागि भनेर आएका छौँ दर्शकबिन। र यस्तो ठाउँको खासै उद्धार गर्न त उचित त होइन, खास गरी सर्पको घर भनेको यस्तै हो। तैपनि अब सर्प मार्ने भएपछि चाहिँ हामीले यसलाई उद्धार गरेर लगेर चाहिँ सुरक्षित ठाउँमा छोड्ने भनी आएका छौँ। र यो सर्प भनेको चाहिँ विश्वकै लामो र ठुलो र विषालु सर्पमा पनि पर्छ र यो सर्प भनेको चाहिँ नेपालमा एकदमै दुर्लभ दुर्लभ नै मानिन्छ। दर्शकबिन हेर्नुहोस् कस्तो ठाउँमा छ किङ कोब्रा के छ। दर्शकबिन पुरा भिडियो हेर्नुहोला। दुलोमा पो रहेछ त।
सब यता निस्किनु न माथि।
खै हामी जाउँ एकचोटि हेरौँ। देखिन्छ?
ठुलै हो चिज, ठुलै हो।
हँ? तान्नु सकिँदैन होला दुलोमा भन् त। किङ कोब्रै रहेछ कि? अलिक यता आएर बालिदिनु त। सानो छैन, सानो छैन।
हामीले नेटमा हेरेकोले
ओ हो, आयो आयो, खिच्छौ खिच्छौ।
किङ कोब्रा होइन है,
यहाँ सरलाई उयो दिनु पर्ला हौ, क्यामेरा
ऊ त्यहाँ अरू भाइलाई बोलाउनु, अरू भाइहरूलाई।
उयो गरिदिनु क्यामेरा चलाउनु।
खोइ त उयो अर्को उयो ल्याऊ।
अलिक टाढा जानु न तपाईँहरू, अहिले निस्केपछि देखाउँछौँ ल।
यहाँ आऊ त।
त्यहाँतिर जानुहोस् त। हजुर चाहिँ यहीँ बस्नु, उहाँहरूलाई चाहिँ पर पठाइदिनु।
डेन्जर, सानो छैन, डेन्जर छ यार।
यो भाइ सर्प खाएको छ कि ठुलै सर्प खाएको छ?
यहाँ यो उयो खिच्देऊ त, खिच्देऊ ल।
के
टस भयो, टस दिन्न।
टस कहाँ लगेर गएको?
किङ कोब्रा नि एकदम दुई मात्रै छ।
ओए माका के भन्दैछौ?
उता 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 जा त, उता त्यता छ देखिन्छ।
टाउको आयो, टाउको देखाइसक्यो है।
उसले डेन्जर महसुस गरिसक्यो।
यसले त विष साह्रो फाल्छ त।
फाल्दैन फाल्दैन, स्पिडिङ कोब्रा हो, विष फाल्ने
यो विष फाल्ने नै हो नि?
होइन, नेपालमा पाउँदैन त्यो सर्प।
ए होइन, ए अलि मुनि बालो न।
देखिँदैछ? उता पो दुलो छ है क्या।
आयो आयो आयो।
कोब्रा हो, कोब्रा।
कुन चाहिँ चाइनिज भनेर झुकिरहेको छ केटाहरू।
हो हो रहेछ। कोब्रा भन्छु। अहिले देखेन, अघि देखिन। हल्ला गर्नु पर्यो नि त।
उतापट्टि गयो।
उहाँको नाम चाहिँ बिर्खजी, छिचिमेर खाँदै हुन्छ उहाँले।
किन अनि
छिचिमेर खाएको भिडियो भाइरल भइसकेको छ उहाँको। उहाँको नाम यता हेर्नु न, तालु मात्रै खिच्नु भएन नि त, यता टाउको नि हेर्नु त।
अलिक केयरफुल भएर है मामा। गर्ने हल्ला नगरी हुन्छ। हो भागो नि।
छोडो छोडो छोडो।
छोडो छोडो।
राम
हल्ला नगर न है। कोब्रा पनि अर्कै खालको रहेछ नि त।
किङ कोब्रा हो, राजा गोमन के?
अर्कै खालको रहेछ नि त। अर्कै हो यो सबै सापै। चुप लाग्नु तपाईँ।
भिडियो खिचेर हल्ला गरेको गरे।
साप अर्कै
अनि भयो त, अनि किन सुनाइराखेको? देखेको छैन हामीले।
छोड्नु है त्यहाँनिर।
त्यसो
बाटो छोड्नु है त्यहाँनिर।
आमामामामा।
गङ्गली
कसले गनगनी भन्छ फेरि?
किङ कोब्रा हो यो।
राजा गहन हो क्या।
सकिगयो नि अब। ल रेसुडीमा आएर आत्तिएको आत्तै गर्छ भित्र।
पुच्छर हेर्न आमा।
आउँछ नि तरिका। यता हेर्छ। सबै बाटोमा हिँड्ने, बाटोमा जाने सबै।
तपाईँले यत्रो कालो छ
बाटोमा जाने, बाटोमा जाने सबै।
कहिलेको कहाँ त्यो यत्रो मात्रै हेर्न पन्जाबको यो त बेग्लै हो।
दुईजनालाई पक्र्न गाह्रो गाह्रो होला जस्तो छ त यार।
होइन होइन, छोडौँ छोडौँ छोडौँ।
छोडिदिनु ल, बाटोमा लान्न, बाटोमा यहाँ होइन, बाटोमा
सानो छ त यो। खै टस कसले पो लग्यो हौ?
बाटोमा लानु है, बाटोमा।
सन्तोष के भन्न चाहन्छ तिमी?
म के भन्न चाहन्छु भने यसबारेमा के भन्न चाहदिनँ कि।
भन भन।
ए टस कसले पो लग्यो?
अनि आउनु न। अनि मामा के छ, के भन्न चाहनुहुन्छ?
जोतमा जोतमा त्यति नखिचेर आउँ न।
ए चुप लाग्नु।
अन्त अर्जुन भान्जा स्याल उता गएर चाहिँ खिच्नु न सर्पलाई।
यहाँ छ चप्पल यार।
छिटो टिम लिएर आउनु रोमन सोल्जरहरू।
चप्पल खोइ तेरो?
कि डर लाग्यो? भान्जा डर लाग्यो?
हजुर किन डराउनु हौ?
आउँछ नि होइन?
लु आची
बाफ्रे, म त रेल हानेको त ठुलै पो रहेछ त नि।
हाम्रो दोस्तलाई मेन फोकस।
यो गोमन हो, गोमन।
कोब्रा किङ
राजा गोमन हो क्या यो?
कस्तो राजा गोमन हो यो? गोमनै हो त।
राजा गोमन भन्छ।
के गोमन हुन्छ यो?
थोरै थोरै पक्रिसकेन के?
के हुँदैन,
नचाउने हो क्या, नचाउने हो।
दाइ जुम गरेर हान्नु है। यो चाहिँ किङ कोब्रा हो कि, यसले चाहिँ हतपत मान्छे टोकिहाल्दैन, तर टोक्यो भने चाहिँ 10 देखि 15 मिनटभित्र मान्छे मर्छ।
किङ कोब्रा
किनभने यसले चाहिँ एउटा हात्ती मर्ने विष चाहिँ मान्छेमा फाल्छ।
नजिकबाट खिच न, मजाले निकाल्नु।
10 मिनट मात्रै हो।
फक्के पार अलि फक्के हान्यो भने
सर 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 सर
हो।
King cobra हो 100%।
बिर्खजी कता गएको हौ?
अघि हामीले पढ्यो भाइ, यतिखेर यो नाच्नु मात्रै ड्यामको ड्याम मारिसक्थ्यौँ।
अघि थियो त्यो मारिहाल्छ नि।
अर्जुन, यस्तो विषालुलाई यसरी राख्नु हुँदैन कि लट्ठी कहाँ छ?
कहाँ यतिखेर यो धामन भनेर अघि मारिसक्थ्यो नि।
होइन, चिनिन्छ नि, यो किङ कोब्रा हो कि अघि हामीले
दुर्लभ हो नि त यो त।
दुर्लभ सर्प हो यो।
विश्वको सबैभन्दा विषालु र लामो सर्पमा पर्छ कि यो चाहिँ। विश्वको सबैभन्दा विषालु र लामो।
यो विश्वकै हो।
विश्वकै लामो र विषालु।
अनि कति लामो छ हेर्नु न।
अनि यो राजा गोमन, अर्को त्यो सेतो गोमन हुन्छ नि, पोथी गोमन, त्यसले टोक्यो भने मान्छे बाँच्नु गाह्रो हुन्छ, यसले टोक्दा पनि कस्तो हुन्छ।
भनेपछि पान्डा पनि यहीँ छ त अर्जुन। दुर्लभ जनावरहरू यहाँ तिल्केनीमा पाइन्छ भने कि पान्डाहरू पनि यहाँ छ अनि खोज्नुपर्छ।
छ पान्डा छ त।
ए नखिच।
अनि मैले खिच्दैन।
यसलाई म रिस उठिसक्यो, लट्ठी भयो भने ड्याम ड्याम हान्नु।
लु खिचिदिनु त।
निकालो एउटा हो।
उयो रहेछ हौ। समाउ त।
यसको त मार न है, एउटा छेया डाम्नलाई।
फ्रेस आएछ अहिले पुरै उकालो।
अर्को लाइन हानिरहेको छ पर अर्को कोब्रा किङ त्यसलामा बटारो पर
ओइ सन्तोषे, ओइ सन्तोषे, यो अगाडि आयो यार।
ओ गाली यता पनि खिच्न छ्या, कस्तो क्यामेरामा आम भने।
निस्किहाल्छ नि।
हाम्रो किङ भाइ आइरहेछ, कुदाइको मसहुर भइरहेछ।
ओइ
टाउको चेपेपछि टोक्ने उयो नि चलाछन् त्यति माथि उनीहरूले त मिलाएर हाल्छ, कति सकिहाल्छ नि भोकको लागि उयो गरेको।
टाउको चेपेर छ, टाउको कसरी
साँच्चै हो, यस्तो साप देखेछ लु भन्न, अघिको देखेको भए त तर्सिन्छ।
यसलाई नि, यसलाई सुन्यौ, यसको एसिड हुन्छ खाएको एउटा टोड्का, रुखको टोड्कामा लाउनु।
हो।
होइन, यहीँ पनि होला नि त हौ।
कहाँ पुरुङ न खदालो ल्याएर
कुकुरले खदालेर निकालेर खाइहाल्छ।
यहाँ हामीले हाल्यौँ
किङ कोब्रा।
5 किलो 100 ग्राम,
ठ्याक्कै 5 केजी रहेछ, 140 ग्राम बोराको।
यो चाहिँ 5 किलो रहेछ है किङ कोब्रा चाहिँ।
कत्रो रहेछ हौ?
5 केजी रहेछ।
5 केजी हो, पुरै 5 केजी रहेछ।
यो पनि साइडमा राखिदिउँ न थम्बेलमा।
पुरा गनाइरहेको छ। ल निक्ल निक्ल नागराजा, काली नाग हो नि।
भगेछ नि त।
त्यो बाइक रोकौँ।
जाने भयो भने जाँदा हुन्छ। एकछिन
सर एकछिन एकछिन।
भात।
पानीले पखाल्नु हो यसलाई।
पर्दैन।
किङ कोब्रा हो, किङ कोब्रा।
यो
पानी ल्याइदिनु त, यो साह्रो गनायो।
यिनले कसैको क्षति पुर्याउँदैनन् होइन। यिनले सकेसम्म अब यी भागेरै बाँच्न खोज्छन् र यिनलाई कहीँ देख्यौँ हामीले भेट्यौँ भने हामीले यिनलाई मार्नेतिर जानु हुँदैन। यिनलाई बचायौँ भने हामी सबैलाई बाँच्न सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि यिनले कहिले मानवीय क्षति गरौँ भन्दैनन्, एकदम दुर्लभ हुन्। यिनलाई हामी कालीनाग भनेर चिन्छौँ।
रातो रातो छ भाउजू।
हो, पानी खन्याउनु खन्याउनु अलिअलि।
त्यो ड्रम चाहिँ पखाल न।
गरम चाहिँ गरम सफा गर हो त्यो पानी। उसले भाग्न खोजेको हुन्छ, अरू केही होइन, लुक्न भाग्न खोजेको।
ऊ पनि डराउँछ नि त, उसले कहिले
सर्पै खाएको रहेछ नि त उसले पनि।